बैंकिङ सेक्टर चाहिँ पीडकको रूपमा प्रेजेन्ट गरिएको छ, तर यो पीडित आफै पनि छ भन्ने कुरा चाहिँ हाम्रो बिहाफमा चाहिँ कसैले यसलाई बोलिदिनु पर्ने अवस्था चाहिँ हामी देख्छौँ। किनभने आज हामीले एउटा नेपालको सबभन्दा प्राउड गर्नुपर्ने सेक्टर र प्रोफेसनल्सले अथवा कुनै यङ मान्छेले जागिर खोज्दाखेरि यत्रो वर्षमा र नेपालले एउटा इक्जाम्पलको रूपमा पेस गर्दाखेरि बैंकिङ सेक्टर नै रहिरहेको छ। तर आज त्यही बैंकिङ सेक्टरले गर्दा गर्दै पनि हरेक सेक्टरमा राम्रो नराम्रो कामहरू हुन्छ, केही कामहरू कसै कसैकोबाट भए पनि होला, तर आजको दिनमा नेपालको बैंकिङ सेक्टर यहाँसम्म आइपुग्दाखेरि यही बैंकिङ सेक्टरमा लागेका प्रमोटर, डाइरेक्टर, इम्प्लोइहरूले कन्ट्रिब्युसन त गरेका छन्। तर जस्तो हाम्रो पालिसीले पनि धेरै कुरा बताउनु भयो, सर्टन पोलिसी इस्युजहरूका कारण हामी कहाँ आएका अरू प्रब्लमहरूको कारणले पनि बैंकिङ सेक्टरमा अनहेल्दी कम्पिटिसन पनि हुन गयो अथवा समयमा हामीले पनि सायद प्रेसरमा केही कामहरू गरेनौँ। तर आज कस्तो भाष्य क्रिएट भइसक्यो भने ब्याङ्करहरू सबै यस्तै हुन्, सबै बिगार्दै लगेका छन् अथवा यो उहाँहरूलाई चाहिँ कसरी हुन्छ मोरल डाउन, यसले कसैलाई हेल्प गर्नेवाला छैन। सो एउटा मेरो चाहिँ रिक्वेस्ट टु हाम्रो सबै पत्रकार साथीहरूलाई पनि यो तर्फबाट पनि अलिकता, जस्तो आज एउटा इक्जाम्पल म भन्छु, डाइरेक्टेड लेन्डिङकै कुरा गरौँ हामी। अब त्यो डाइरेक्टेड लेन्डिङ गर्नु भनेको छ, तर त्यो जुन सेक्टरमा त्यो लेन्डिङ गइरहेछ त्यो सेक्टरमा गएको लेन्डिङ भोलि त्यसको लागि बजार व्यवस्थापन भएको छ कि छैन, त्यसमा आवश्यक ट्रेनिङ छ कि छैन, त्यहाँ भण्डारण छ कि छैन, त्यो व्यवस्था हेर्ने काम कसको हो? लेन्डिङ मात्रै पठाइदियो, अब लेन्डिङ गर्नै पर्यो, नभए पेनल्टी खानुपर्छ भन्यो भने अब दोष जति नगर्दा पेनल्टी खानुपर्ने, पैसा दिउँ एनपिए हुने, अनि तपाईँको एनपिए बढ्दाखेरि तपाईँले बोर्डले प्रेसर गर्यो भन्ने कि अब कसलाई कसले कसलाई दोष दिने। सो यस्ता यस्ता थुप्रै सानसानो कुराहरू जुन छन् त्यो अलिकता गहिराइमा चाहिँ सबैले बुझिदिनु पर्ने चाहिँ हाम्रो एकदम हार्दिक अनुरोध चाहिँ पत्रकार साथीहरूसँग चाहिँ छ। अब हामी ब्यालेन्स सिटमा जति कुरा गरे पनि हाम्रो प्रब्लम्स भनेको स्ट्रक्चरल प्रब्लमहरू बढी भइरहेछन् अहिले। जस्तो आजको दिनमा अब गभर्मेन्टले विकास कार्यमा निर्माण कार्यमा गर्न सकेन, सबभन्दा पहिले रिक्वायर्ड भनेकै कन्स्ट्रक्सन सेक्टर हो। अब कन्स्ट्रक्सन सेक्टर नउठेपछि धेरै सेक्टरहरू लोन किन गएन भन्दाखेरि मेन सेक्टर जुन बेसिक कन्स्ट्रक्सन सेक्टर हो त्यो नै अगाडि बढ्न नसकेपछि र डेमोग्राफी हाम्रो घट्दै गएपछि कसरी जान्छ लोन? अब हामी लोन गएन लोन गएन भन्छौँ, यतातिर त्यो लोनमा दिने ब्याज, डिपोजिटमा दिने ब्याज यति घटिसक्यो कि त्यो पैसा क्यापिटल फ्लाइट हुने डर भइसक्यो। भनेपछि हामी कतातिर ब्यालेन्स गर्दैछौँ? यो ब्याङ्करहरूले कसरी धानिरहेछ, म अहिले पीडा पोख्न खोज्दैछु क्या, त्यसलाई अलिकता बुझिदिनु पऱ्यो भन्ने यो ब्याङ्किङ सेक्टरको तर्फबाट हामीले जतिसुकै धान्न खोजे पनि त्यो भोलि गएर ब्याङ्किङ भनेको के एउटा रिफ्लेक्सन अफ the economy हो। हामी त जे इकोनोमी राम्रो भयो भने ब्याङ्किङ आफै राम्रो हुँदै जान्छ, इकोनोमी कमजोर हुने भयो भने ब्याङ्किङ राम्रो हुन्छ भने त नचिताए हुन्छ कसैले पनि, किनभने it's just a simple reflection. अब हामी त्यो अनुहार राम्रो देख्न चाहन्छौँ तर अनुहारै बिग्रिसकेको छ, त्यो सिसा पुछेर के हुन्छ भन्ने जस्तो कुरा हो यो। त्यसैले ब्याङ्किङमा भएको जति पनि अहिले आजको दिनमा एनपिए छ, इकोनोमी सुध्रिने बित्तिकै it's all mostly asset based हो। ब्याङ्किङबाट अहिले डराउनु पर्ने, ब्याङ्किङ हामीले एनपिए हाई देखाउँदा पनि ब्याङ्किङ बिग्रियो भन्ने कुरा कहीँ पनि छैन। आज हामीलाई एक वर्ष दिनुहोस् त अलिकता इकोनोमी चलायमान हुने बित्तिकै ल्यान्डको रेट बढ्छ, ट्रान्ज्याक्सन्स हुन थाल्छन्, एनपिए आफै आफ्नो ठाउँमा आउँछ। हामी कहाँ कुनै ठुलो इन्डस्ट्रियल सेक्टर ध्वस्त भएर एनपिए भएको होइन, हाम्रो एसेटमा भएको पैसा रोकिएर भएको एनपिए हो। सो ब्याङ्किङ सेक्टरभित्र प्रब्लम छैन। यो चाहिँ मिस इन्टरप्रिटेसन नजाओस् कि ब्याङ्किङ सेक्टरमा एनपिए बढेर एनपिए ब्याङ्किङ ध्वस्त हुन लाग्यो, छैन। ब्याङ्किङ एकदम स्ट्रङ छ भित्रबाट। हाम्रो एनपिए फेरि कस्तो छ भने त्यो नेट एनपिए भन्ने छैन, एसेटलाई माइनस गर्दैन। त्यो भनेपछि त्यहाँ 80 रुपियाँको एसेट बसिरहेको छ, 1 रुपियाँ डिफल्ट भएको छ, 100 रुपियाँ डिफल्ट भएको छ भने 100 नै एनपिएमा गएर बसिरहेको छ, तर त्यो 80 रुपियाँको भ्याल्यु त छ त, होइन? त्यसलाई त्यस्तो कुराहरूले हेर्ने हो भने बैंकिङ आफैमा एकदम स्ट्रङ छ। ब्याङ्किङको तपाईँले टप लाइन हेर्नुभयो भने सबैको इम्प्रुभ भएको छ, कहीँ प्रब्लम छैन। We have very good talents are still in the banking. अब अरू जस्तो अलिकता सेक्टरल मुभमेन्ट हुने बित्तिकै we are back to normal. त्यसैले बैंकिङ चाहिँ नराम्रोतिर गयो, बैंकिङ ध्वस्त हुन्छ, कुनै ब्याङ्क डुब्छ भन्ने चाहिँ त्यो भाष्य पनि क्रिएट नहोस्। I think हामी सबै केयरफुल हुनुपर्छ। अर्को कुरा, ब्याङ्करहरू सबै बदमास छन्। अब आफ्नो पैसा उठाउँदा उठाउँदै जेल जानुपर्ने हो भने त्यो गरेको कर्मको लागि चाहिँ सायद सुनिदिएको राम्रो हुन्थ्यो। अब आजको यो कार्यक्रम कोइन्सिडेन्टली यस्तो बेला पऱ्यो, तर यो यसको लागि चाहिँ थिएन भन्ने कुरा पनि, तर यति कुरा भन्न पाउँदाखेरि हामीलाई खुसी नै लागेको छ। सो हामीले अलिकता जुन तरिकाको एक लाइनको भाष्य जुन किसिमले हामीले बनाइरहेछौँ, मिडियामा गइरहेछ, केही अभियन्ताहरूले जताए बोलेर एउटा जुन मोरल डाउन गर्ने, पब्लिकलाई गलत किसिमको बाटोमा लगाइदिने, यी सब कुराहरू जुन भइरहेछ त्यसलाई रोक्ने कसले? हजुरहरूले नै रोकिदिने हो, हजुरहरूले नै त्यसलाई चाहिँ न्याय अन्यायबाट बचाइदिने हो। नभए भोलि यसको भुक्तभोगी हामी सबै हुन्छौँ। भोलि हाम्रो ब्याङ्किङमा त नजोडिएको मान्छे कोही पनि हुँदैन, त्यसैले त्यसको इम्प्याक्ट सबैलाई आउँछ। तर आज केही चिज नबिग्रेको कुरा र आज हाम्रो सरकार यति पोजिटिभ रूपमा लागेको बेलामा हामीले यसलाई कसरी बचाएर लिएर जाने, यो दायित्व सबैमा छ। त्यो चाहिँ यति एउटा अपिल चाहिँ हामीले पनि राख्न खोजेको। धन्यवाद। यो अघि रिफ्लेक्सनको कुरामा यहाँले भन्नुभएको कुरा ठिकै हो, केही मिस्टेक्सहरू हामीले पनि गऱ्यौँ र सम पोर्सन अफ आजको कन्डिसनमा त्यसको पनि अंश चाहिँ छ। तर ओभरअलमा त्यो मात्रै होइन भन्दाखेरि डाइरेक्सन अफ the economy नै कस्तो गयो भने इम्पोर्ट बेस्ड इकोनोमी हुने, ट्रेडिङ उसमा जाने अथवा स्टक मार्केटमा पैसा जाने भन्दाखेरि ब्याङ्कहरूलाई पनि त्यो एक किसिमको सर्भाइभलको लागि त्यो एउटा हुन्छ नि, हामी पनि अब त्यसलाई रोकेर बसौँ, बैंकिङ सेक्टरमा हामी रिटर्न दिन सक्दैनौँ, इन्भेस्टर त्यसै पनि पीडित भएर बसिरहेछ। भनेपछि it's not alone ब्याङ्किङले गरेको भन्दा पनि तपाईँले भनेको कुरा ठिकै हो। सर्टेन मिस्टेक्स अथवा यदि अरू एरियामा हामीले प्रोडक्टिभ सेक्टरमा जाने अपर्च्युनिटी भइदिएको भए क्वेसन के छ भने के त बैंकिङ सेक्टरले प्रोडक्सन सेक्टरमा लोन दिँदैन थियो होला, तर थिएन त दिन सकेन भन्दाखेरि त्यो पनि बाध्यताकै अवस्थामा हामीले चाहिँ आफूलाई एक्सक्युज लिन खोज्न सक्छौँ, तर नलिउँ। हामीले प्राइभेट सेक्टरले मात्रै म प्रोडक्टिभ सेक्टरलाई चाहिँ डेभलप गराइदिन्छु भन्न पनि सक्दैन जबसम्म गभर्मेन्ट त्यो लाइनमा गभर्मेन्टले चाहिँ फेसिलिटेट गर्दैन। सो यी सब जति पनि जे भएको छ त्यो हाम्रै आफ्नै पोलिसी अथवा हामीले जे जसरी गर्दै आयौँ त्यसको पनि एन्ड रिजल्ट हो, तर त्यसले केही बिग्रिसकेको छैन। अघि मैले भन्न खोजेको कुरा के हो भने आज हामी स्ट्रेसमा देखिन्छौँ, एनपिए बढेको छ, तर त्यसले ब्याङ्क्सहरूको इन्टर्नल स्ट्रक्चरल ड्यामेज चाहिँ भएको छैन। प्रफिट कम भएको छ, तर भोलि त्यो सबै एनपिएहरू चाहिँ लाइभ हुन सक्ने अवस्था भएको हुनाले त्यो धेरै ठुलो स्ट्रक्चरल प्रब्लम होइन भन्ने चाहिँ मेन एम्फेसिस हो। त्यति चाहिँ म क्लियर गर्न चाहन्छु। Thank you.